यदि तपाईँ पनि हिजोको आफूभन्दा राम्रो बन्न चाहनुहुन्छ भने यो केवल एउटा युट्युब च्यानल होइन, यो बदलिन खोजिरहेका मानिसहरूको जर्नी हो।
हिमालको चिसो हावाभित्र दशकौं पुरानो एउटा प्रश्न आज पनि जीवित छ। एउटा यस्तो भूमि जहाँ नक्साहरू फरक छन्, इतिहासका व्याख्याहरू फरक छन् र सत्य अझै विवादमै छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा यी केवल हिमालका नाम होइनन्। यी दक्षिण एसियाकै सबैभन्दा संवेदनशील सीमा विवादमध्ये एकका प्रतीक हुन्। नेपाल भन्छ यो हाम्रो भूमि हो, भारत भन्छ यो हाम्रो प्रशासनिक क्षेत्र हो। तर इतिहास वास्तवमा के भन्छ? नेपालको सुदूर पश्चिममा नेपाल, भारत र चीन नजिकै रहेको एउटा हिमाली क्षेत्र, जहाँ संसारका अधिकांश मानिसको नजर कहिले पुगेन। तर त्यही क्षेत्रमा लुकेको छ दुई देशबीचको दशकौं पुरानो तनाव, कालापानी, लिपुलेक र लिम्पियाधुरा। करिब 370 वर्ग किलोमिटर क्षेत्रफल, तर यसको महत्त्व सिर्फ भूगोलभन्दा धेरै ठूलो। यो विवाद केवल जमिनको होइन, यो इतिहासको हो, नक्साको हो, राष्ट्रिय भावनाको हो र शक्ति राजनीतिसँग जोडिएको भू-राजनीतिक खेलको पनि हो। सन् 1814 नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीबीच युद्ध सुरु भयो। 2 वर्ष लामो युद्धपछि सन् 1816मा सुगौली सन्धिमा हस्ताक्षर भयो। त्यही सन्धिले आजको नेपाल भारत सीमाको आधार बनायो। सन्धिमा लेखिएको थियो, काली नदीको पूर्वतर्फको भूभाग नेपालमा पर्छ। तर समस्या यहीँबाट सुरु भयो, किनकि काली नदी वास्तवमा कहाँबाट सुरु हुन्छ? त्यो प्रश्नको स्पष्ट उत्तर त्यसबेला कसैले दिएन। नेपालको दाबी अनुसार काली नदीको वास्तविक मुहान लिम्पियाधुराबाट सुरु हुन्छ। यदि त्यो सत्य हो भने कालापानी, लिपुलेक र लिम्पियाधुरा यी सबै भूभाग नेपालको हुन जान्छन्। नेपालले पुराना ब्रिटिस नक्साहरू देखाउँछ। धेरै नक्साहरूमा नदीको स्रोत लिम्पियाधुरा देखाइएको छ। तर भारतको व्याख्या फरक छ। भारत भन्छ काली नदीको मुख्य स्रोत कालापानी नजिकबाट सुरु हुन्छ, त्यसैले त्यो क्षेत्र भारतको उत्तराखण्ड राज्यभित्र पर्छ। सन् 1962 भारत र चीनबीच युद्ध भयो। त्यसपछि भारतले हिमाली सीमामा सुरक्षा उपस्थिति बढाउन थाल्यो र त्यही क्रममा भारतीय सेना कालापानी क्षेत्रमा पुग्यो। नेपालको भनाइ छ भारतीय सेना अस्थायी रूपमा आएको थियो, तर कहिल्यै फर्किएन। भारतको भनाइ फरक छ। भारतका अनुसार त्यो क्षेत्र पहिलेदेखि नै भारतको प्रशासनिक नियन्त्रणमा थियो। लिपुलेक सिर्फ एउटा हिमाली पास होइन, यो रणनीतिक प्रवेशद्वार हो। यही बाटो हुँदै कैलाश मानसरोवर जाने मार्ग खुल्छ। व्यापारका लागि पनि महत्त्वपूर्ण, सैन्य दृष्टिले पनि अत्यन्त संवेदनशील। भारतका लागि यो चीनसँग जोडिएको सुरक्षा क्षेत्र हो। नेपालका लागि यो राष्ट्रिय सार्वभौमिकताको प्रश्न हो। सन् 2020 भारतले लिपुलेकसम्म सडक उद्घाटन गर्यो। भारतले भन्यो यो सडक कैलाश मानसरोवर यात्रालाई सहज बनाउन बनाइएको हो। तर नेपालमा ठूलो प्रतिक्रिया सुरु भयो। काठमाडौँदेखि सामाजिक सञ्जालसम्म विरोधको लहर फैलियो। नेपालले नयाँ राजनीतिक नक्सा जारी गर्यो र त्यसमा कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालभित्र समावेश गरियो। नेपाल संसदले त्यो नक्सालाई संविधानमै समावेश गर्यो। भारतले भने नेपालको दाबी ऐतिहासिक तथ्यसँग मेल नखाने बतायो। सायद यो विवाद यति जटिल हुनुको कारण केवल राजनीति होइन, समस्या इतिहासमै थियो। पुराना नक्साहरू फरक थिए। हिमाली नदीहरूको स्रोत बदलिँदै गयो। औपनिवेशिक समयका मापन प्रणालीहरू कमजोर थिए र आज त्यही अस्पष्ट इतिहासलाई दुवै देशले आआफ्नो दृष्टिकोणबाट व्याख्या गरिरहेका छन्। सीमाहरू केवल नक्सामा कोरिएका रेखा होइनन्, ती भावनासँग जोडिएका हुन्छन्। देशभक्ति, पहिचान, इतिहास र अस्तित्वसँग। नेपालका लागि यो स्वाभिमानको प्रश्न हो। भारतका लागि यो सुरक्षा र रणनीतिक नियन्त्रणको विषय हो। र सामान्य मानिसहरू, उनीहरू केवल सत्य खोजिरहेका छन्। दशकौं बितिसक्यो, तर प्रश्न अझै बाँकी छ। इतिहासका नक्साहरू, राजनीतिक दाबीहरू, सैनिक रणनीतिहरू र राष्ट्रिय भावनाबीच सत्य वास्तवमा कहाँ छ? कालापानी, लिपुलेक, लिम्पियाधुरा, के यी नेपालका हुन् वा भारतका? अब निर्णय तपाईंको हातमा छ। यो भूमि वास्तवमा कसको हो?